नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसदको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। बैठक बस्नु अघि बसेको कार्यव्यवस्था परामर्श समितिकै बैठकमा दलहरूले सहमतिका लागि समय मागेकाले सभामुख ओनसरी घर्तीले 24 गते आइतबारसम्मका लागि बैठक स्थगित गरेको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। अर्को बैठकमा अवरोधको अवस्था नआउने गरी सहमति खोजिने दलहरूको भनाइ आएपछि सूचना टाँस गरी बैठक 6 दिन पर सारिएको हो। सोमबार दुई चरणसम्मको बैठक असफल भएपछि सभामुखले 1 बजेका लागि बैठक बोलाउनु भएको थियो। मङ्सिर 14 गते राति सरकारले संविधान संशोधन दोस्रो विधेयक संसद सचिवालयमा दर्ता गरेपछि प्रमुख दलहरूबीच ध्रुवीकरण बढेको छ। संशोधनमा प्रस्तावित सीमाङ्कनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूले प्रस्तावको विरोध गर्दै आएका छन्। सभामुख ओनसरी घर्तीले संविधान संशोधन विधेयकका बारेमा सर्वोच्च अदालतबाट भएको पछिल्लो निर्णयले घनीभूत छलफलको आवश्यकता रहेको र दलहरूले समय माग गरेको हुँदा संसदको बैठक केही दिनपछि सारिएको बताउनु भएको छ। संसदको बैठक स्थगनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अदालतले विधेयकका बारेमा निर्णय आफै गर्ने अधिकार संसदको हो भन्ने स्पष्ट ढङ्गले भनेको बताउँदै दलहरूबीच सहमति बाहेक अर्को विकल्प नरहेको बताउनुभयो। छलफलमा प्रमुख प्रतिपक्षी लगायत दलले सदनको अर्को बैठक अवरोधका बीचमा अघि लैजानु नपरोस् भन्नका लागि अदालतको फैसलालाई समेत ध्यानमा राखेर घनीभूत छलफल अघि बढाउन केही दिनको समय चाहिएको बताएका थिए। सभामुखले अर्को बैठकमा सहमति जुट्ने र सहज प्रक्रियाबाट अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
विकासको लागि राजनीतिक दलको सहमति बिना चाहिँ अर्को विकल्प हामीले खोज्न हुँदैन र यसैमा म प्रयासरत छु र उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। मैले मात्रै होइन, उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। यो सकारात्मक पक्ष हो। ढिलाइ भएको छ, त्यो नकारात्मक पक्ष हो। र जसरी चाहिँ अदालतको फैसला आयो, अदालतको फैसला आइसकेपछि हामीले गर्ने निर्णय भनेको सक्यौँ हामीले विषयमा सहमति गरेर अगाडि बढ्छौँ, सकेनौँ भने हामी प्रक्रियामा सहमत भएर अगाडि बढ्छौँ। र हामीलाई त एउटा बाटो त निर्धारण भइसकेको छ नि। त्यसैले उहाँहरूले मलाई भन्नुभएको कुरा चाहिँ हामी विषयमा सहमति गर्छौँ भन्ने हो। अहिले चाहिँ विषयमा सहमति उहाँहरूको बन्न सकेन भने हामीले हाउसमा हुने निर्णय जनमतको आधारमा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको जुन निर्णय हुन्छ त्यो निर्णय त हामी सबैले मान्नु पर्यो नि। त्यसैले उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो हुन सकेन भने उहाँहरूले प्रक्रियामा सहमति गर्नुहुन्छ। विशेष गरेर प्रतिपक्षी दलका उपनेताज्यूले यो चाहिँ मलाई आश्वस्त बनाउने काम चाहिँ भयो।
सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले संविधान संशोधन प्रस्तावको विषयलाई लिएर निरन्तर संसद अवरुद्ध गरेर एमाले अलोकतान्त्रिक पद्धति अँगालेको आरोप लगाउनु भएको छ। जयराम दवाडीद्वारा लिखित मेरो जीवन यात्रा नामक पुस्तकको मङ्गलबार काठमाडौँमा लोकार्पण गर्दै मन्त्री केसीले संसद बन्द गरेर मुलुकलाई असहज स्थितिमा लैजाने काम एमाले गरिरहेको आरोप लगाउनु भएको हो। मन्त्री केसीले संविधान कार्यान्वयनको विकल्प नभएको भन्दै अहिले उठेका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्नका लागि संविधान संशोधन आवश्यक रहेको बताउनुभयो।
प्रस्तुत गर्नासाथ जम्मै जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने होइन। संसदीय प्रक्रियामा यो प्रस्तुत भएका कुराहरूलाई फेरि अर्को संशोधन आउन सक्छ, असहमति जनाउन सकिन्छ, त्यसमा धेरै परामर्श छलफल गरेर एउटा निर्कुलमा पुग्नुपर्ने हुन्छ। तर संविधान संशोधनलाई प्रस्तुतै गर्न दिन्न भन्ने चाहिँ नि यो अराजकता र असंसदीय हो भन्ने चाहिँ नि हाम्रो दृष्टिकोण हो। हामीले बारम्बार भनेका छौँ, तपाईँहरूको रिपोर्टर्स क्लब होला, अरू विभिन्न सङ्घ संस्थामा तपाईँहरू काम गरेर राख्नु भएको होला, कसैले कुनै प्रस्ताव प्रस्तुत गर्न खोज्यो भने यदि ठिक छैन भनेदेखि चित्त बुझेन भने त्यसलाई अस्वीकार गर्न सकिन्छ, तर प्रस्तावै प्रस्तुत गर्न दिन्न भन्ने कुरा चाहिँ नि लोकतान्त्रिक मान्यता अनुकूल होइन। त्यसैले हामीले निरन्तर प्रमुख प्रतिपक्षमा पनि यो आग्रह गरेका छौँ र हिजै मात्रै सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाले पनि अब एउटा बाटो सहज रूपबाट एउटा सहमतिको वातावरण निकाल्न सकिन्छ भन्ने मलाई विश्वास छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको निर्णयले संविधान संशोधनका विषयमा आफ्नो पार्टीले लिँदै आएको अडानको पुष्टि गरेको ठहर गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा मङ्गलबार बसेको एमाले स्थायी कमिटिको बैठकले प्रदेशको स्वीकृति बिना सीमाङ्कन हेरफेर गर्न नपाइने व्यवस्था रहेको भन्दै सर्वोच्चले गरेको फैसलाले संविधान संशोधन र प्रदेशको सीमाङ्कन हेरफेरको विषयमा पार्टीले लिँदै आएको अडानको पुष्टि भएको निष्कर्ष निकालेको हो। एमाले स्थायी समिति बैठकले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले सोमबार संविधान संशोधनको अधिकार संसदको रहेको तर सीमाङ्कन हेरफेरको अधिकार प्रदेशसँग रहेको र प्रदेशको स्वीकृति बिना सीमाङ्कन हेरफेर गर्न नपाइने आशयको फैसला गरेको थियो।
सर्वोच्च अदालतले हामीले जे कुरा उठाएर संसद अवरोध गरिरहेका थियौँ, हाम्रो विषयलाई नै उसले अगाडि सार्यो। सीमाङ्कनको हेरफेर सम्बन्धी विषय प्रदेश सभाको विषय हो। प्रदेश सभाको अनुमति नलिकन सीमाङ्कन हेरफेर गर्न मिल्दैन भन्ने कुरा चाहिँ अगाडि सारेको छ। र अब यस्तो चाहिँ अवस्थामा हामीले सत्तापक्षसित, प्रतिपक्षमा रहेका तमाम पार्टीहरूसित, सबैसित हामीले छलफल गर्छौँ। र अहिले सरकारले अगाडि सारेको संशोधन विधेयक फिर्ता लिनको निम्ति अनुरोध गर्छौँ। त्यसो गर्ने हो भने मात्रै सर्वोच्च अदालतको सम्मान हुन्छ भन्ने कुरा उहाँहरूसित हामीले राख्छौँ। आगामी 22 गतेको विरोध सभालाई सशक्त हामी बनाउँछौँ। 5 नम्बर प्रदेश लगायत जति पनि देशका विभिन्न ठाउँमा सरकारले पहाड र तराईलाई अलग गर्ने गरी देशलाई बर्बाद गर्ने संशोधन प्रस्ताव ल्याएको विरोधमा जनता उत्रेका थिए, उहाँहरू सबलाई हामीले धन्यवाद दिएका छौँ।
यो संसद खुलाउने विषयमा के
संसद त अब हामी आपसमा छलफल गरेर यदि निर्णय सर्वोच्च अदालतले यो निर्णय गरिसकेपछि संसद अवरुद्ध गरिरहनु पर्ने आवश्यकता अब छैन। तर हामी सत्तापक्षसित बसेर छलफल गरेर उहाँहरूले अगाडि सार्नुभएको संशोधन विधेयक दर्ता गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनको निम्ति हामी अनुरोध गर्छौँ फेरि पनि।
व्यवस्थापिका संसद अन्तर्गतको संसदको सार्वजनिक लेखा समितिको बैठकले सरकार गठनपछि समितिमा रिक्त रहँदै आएको सभापति पदको पूर्तिका लागि सभामुखसँग छलफल गर्ने निर्णय गरेको छ। बैठकले सभापतिको चयन नभएसम्म उजुरी परेका विषयवस्तुमाथि निर्णय या छलफल गर्न ज्येष्ठ नागरिकका हैसियतले सर्वेन्द्रनाथ शुक्लाको सभापतित्वमा बैठक बस्ने निर्णय पनि गरेको छ। सांसदहरूले सरकार गठन भएको 6 महिना बितिसक्दा पनि राजनीतिक भागभण्डाका कारण पदपूर्ति हुन नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराउने बताए। उनीहरूले यस्तो हरकतले संसदीय व्यवस्थाकै खिल्ली उडाइएको र समितिलाई अनिर्णयको बन्दी बनाउने खेल भएको भन्दै आपत्ति जनाए।
समितिहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाई छलफल प्रारम्भ गर्न निर्देशन दिने। 3. छानबिन र अध्ययन उपसमितिलाई आफ्ना कार्यक्षेत्रका काम यथाशीघ्र सम्पन्न गरी प्रतिवेदन पेश गर्न निर्देशन दिने। 4. विगतमा समितिमा प्रवेश भएका तर निर्णय हुन बाँकी रहेका विषयहरूलाई प्राथमिकताका साथ कार्यसूचीमा राख्ने। 5. पछिल्लो बैठकपछि प्राप्त उजुरीहरूलाई समितिमा, जुन समिति पहिला थियो त्यसमा संयोजक र दुईजना सदस्य यथावत नै हुनुहुन्छ, त्यसैले मलाई लाग्छ त्यो समिति काम गर्न सक्छ। समितिमा प्रवेश गराई सम्बन्धित निकायलाई आवश्यक पत्राचार गरी प्राथमिकताको आधारमा कार्य प्रारम्भ गर्ने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चको निर्णयले राजनीतिक दलहरूको संस्कारलाई बिउजाएको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सर्वोच्चको निर्णयको स्वागत गर्दै यसले दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो। ओलीले संविधानको धारा 274 को 1 अनुसार प्रदेशको सीमाङ्कन हेरफेरका लागि प्रदेशको सहमति आवश्यक चाहिने आफूहरूको पूर्ववत अडानको सर्वोच्चले पुष्टि गरेको बताउनुभयो। ओलीले सरकार निर्वाचन गर्ने दायित्वबाट भागेर 5 महिनाको समय खेर फालेको समेत आरोप लगाउनुभयो।
संवैधानिक प्रश्नमा संविधान सम्मत भएन, त्यसकारण रोकी पाऊँ भन्ने उसले दिएको थियो। हिजो तत्सम्बन्धमा केही आदेश जारी भयो र त्यसले हाम्रो राजनीतिक दृष्टिकोण ठिक छ त्यसलाई अझ पुष्टि गर्यो।
संवैधानिकताको प्रश्नमा पनि प्रदेश सभाको अनुमति बिना संविधानको धारा 274 को 4 अनुसार प्रदेश सभाको सहमति बिना गरिने कुराहरू संविधान सम्मत नहुने र त्यस्तो निर्णय भएमा असंवैधानिक हुने र त्यो पुनर्विचार गर्ने र बदरभागी हुने त्यो कुरा सर्वोच्च अदालतको भर्डिक्टमा स्पष्ट रूपमा आएको छ। ले छलफलको थलो, त्यहाँ त छलफलै भएको छैन, छलफलको थलो त्यो हो भनेर भन्नु भनेको बिल्कुलै स्वाभाविक कुरा हो। हामीले छलफलको थलो यो होइन भनेका होइनौँ, छलफलको थलो यो हो, तर जुन ढङ्गले सरकार अगाडि बढ्यो, बढ्न चाह्यो, जे उद्देश्यका साथ, त्यो कुरा अनुपयुक्त छ, त्यसकारण यो हुन सक्दैन, यो असंवैधानिक छ हामीले भन्यौँ, त्यो पुष्टि हो। यो राजनीतिक हिसाबले देशको हितको पक्षमा छैन भन्ने कुरा मुद्दामा गएको विषय थिएन, त्यो हाम्रो विषय राजनीतिक विषय फेरि बाँकी छँदैछ, कसरी गर्ने? त्यसकारण अब यस प्रस्तावलाई फिर्ता ल्याओस् सरकारले, हामीले त्यो आग्रह पनि गरेका छौँ र हामी तत्सम्बन्धमा सरकारसँग, सत्ता पक्षसँग गहन ढङ्गले छलफल गर्ने विचारमा पनि छौँ र हामीले त्यो पनि अर्को निर्णय गरेका छौँ।
एमाले संसदीय दल बैठकले संविधान संशोधन विधेयक फिर्ता लिएर सहमति कायम गर्न सरकार र सत्तारूढ दलहरूसँग आह्वान गरेको छ। व्यवस्थापिका संसदको चौथो ठूलो शक्ति राप्रपाले गतिरोध अन्त्य गर्न चुनावी सरकार गठन गर्नुपर्ने सहितको 4 बुँदे प्रस्ताव अघि सारेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको संसदको कार्यव्यवस्था परामर्श समिति बैठकमा राप्रपाले जारी गतिरोधको अन्त्यका लागि उच्च स्तरीय संयन्त्र गठन गर्ने, समितिले सबैको मागबारे छलफल गरेर सहमति जुटाउने, संसदको गतिरोध अन्त्य गर्ने र चुनावी सरकारको घोषणा गर्ने प्रस्ताव गरेको हो। सो प्रस्तावमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरू सकारात्मक बनेका छन्। बैठकमा राप्रपाका प्रमुख सचेतक दिलनाथ गिरीले दलहरू बीचको जुङ्गाको लडाईँ गरेर देशलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै गतिरोध अन्त्यका लागि 4 बुँदे सूत्रसहितको प्रस्ताव राख्नुभएको थियो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारीमा लाग्न अनेरा सोभियुलाई निर्देशन दिनुभएको छ। एमाले निकट अनेरा सोभियु पशुपति क्याम्पस कमिटीले मङ्गलबार काठमाडौँमा गरेको अबको सोभियु निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। नेता पाण्डेले उहाँले निर्वाचनको तयारीमा जुटेपछि मात्र निर्वाचनमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। विद्यार्थीहरूको अबको बाटो शैक्षिक मुद्दा, शिक्षा क्षेत्रमा सरकारलाई बाटो देखाउने लगायत हुनुपर्ने उहाँको भनाइ छ। उहाँले विद्यमान व्यवस्था र सुधारको बाटोबाट भए पनि सोभियु निर्वाचन गर्नुपर्ने र त्यसैले हरेक समस्याको समाधान हुने दावी गर्नुभयो।
जे अवलम्बन गरेर पनि चुनाव चाहिँ गर्नुहोस्, सोभियु चुनाव गर्नुहोस्। मेरो चाहिँ सुझाव के छ भने चाहे विद्यमान व्यवस्थाभित्र बसेर गर्नुहोस्, चाहे तपाईँहरूले सुधार संशोधन जे गर्न खोज्नु भएको छ त्यसबाट गर्नुहोस्, तर सोभियु चुनाव गर्नुहोस्। यो काममा तपाईँहरू लाग्नुहोस्। यसले मात्रै अहिलेको चाहिँ समस्याको समाधान केही न केही खोज्न सक्छ। नत्र भने मैले अघि नै भने सोभियु नै सुकुम्बासी भइसक्यो, त्यसमा कोही पाइरहेको छैन, कसैले चाहिँ बोक्दैन कुरा। जम्मैले चाहिँ के भनेदेखि चुनाव गर्नुपर्छ भन्ने, चुनाव एक्ज्याक्टली गर्नु पऱ्यो भने कोही पनि तयार नहुने। किन म त आफै विद्यार्थी इन्चार्ज भएर नजिकबाट हेरेको छु, विद्यार्थी नेताहरू नै त्यसको लागि तयार छैन। त्यो एडमिनिस्ट्रेसनहरूमा पनि समस्या छ। त्यस हुनाले किन भन्दा अब यहाँ बसेका अध्यक्ष र पदाधिकारीहरू हुनुहुन्छ, मेरो पाला चाहिँ चुनाव हार्यो भने त खतम भन्न भन्ने होला कतिलाई, होइन?
उहाँले चुनावमा हुने हारजितको आशंकालाई त्याग्दै निर्णयलाई स्वीकार गरेर अघि बढ्न सिक्नुपर्ने बताउनुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।